अचानक भन्नुभयो मलाई हो गवाई दिनुको लागि। अन्त मेरो चाहिँ आएको यहाँनिर आज एक महिना अलिकति बेसी भयो। अन्त अस्ति ट्युसडेको दिन चाहिँ अङ्कलले फोन गरिकन मलाई भन्नुभएको थियो, अन्त गवाई दिनुको लागि भनेर भन्नुभएर हो। अन्त म चाहिँ खासै यसरी अगाडि उभिएर बोल्ने मान्छे चाहिँ होइन, अन्त म सक्दिनँ पनि यसरी बोल्नु हो। अन्त आज चाहिँ मेरो फर्स्ट टाइम पनि हुन्छ यसरी, फर्स्ट टाइम भन्दाखेरि पनि एकैपल्ट मैले यसरी उता हुँदाखेरि ब्रदर्स ग्यादरिङमा चाहिँ मैले गरेको थिएँ, गवाई गरेको थिएँ, दिएको थिएँ हो। त्यो पनि मलाई यस्तो साह्रो परेको थियो त्यति बेला, 15 मिनटमा मैले सकिदिएको थिएँ त्यति बेला हो। अन्त यहाँनिर अङ्कलले कति मिनट अङ्कल भन्दाखेरि चाहिँ 45 मिनट्स कि एक घन्टाहरू भन्दा म त छक्कै परेँ हो, यत्रो एक घन्टा चाहिँ म के भन्नु। अन्त त्यहाँदेखि चाहिँ र पनि अब प्रार्थना गरेर आएको छु, प्रभुले सहायता गर्नुहुन्छ, तपाईँहरूले पनि मन मनमा मेरो लागि प्रार्थना गरिदिनुहोस् हो। अन्त भन्नु त अब त्यस्तो मेरो त्यस्तो उयो त छैन गवाई त, र पनि अब कतिवटा अब एक्सपिरियन्स आजसम्मको म तपाईँलाई भन्छु। अन्त त्यसको अगाडि सानो अब वचन चाहिँ हेरिराखौँ। त्यो तपाईँको पहिलो यूहन्ना 5:11 हुन्छ।
अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ।
ए हुन्छ, Thank you तपाईँलाई। अनि यहाँ भनेको छ, अनि गवाई यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। हुन्छ, ठिकै छ। अब हामी सायद अनि गवाई यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। अनि गवाई यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ भनेर यहाँनिर भनेको छ। अनि यो अनन्त जीवन चाहिँ मैले चाहिँ कसरी पाएँ भन्ने कुरा चाहिँ अब म तपाईँहरूको अगाडि सानो भन्न लागिरहेको छु। अनि अब मेरो भन्दाहुँदी कतिवटा अब मेरो भन्ने यो तरिकाहरू पुग्दैन होला, तपाईँहरूले दया गरेर मलाई अब क्षमा चाहिँ गरिदिनुहोस्। अनि अब यस्तो बोल्ने बानी पनि छैन, अन्त मेरो त्यो बोल्ने अब अगाडि आएर कसरी बोल्नुपर्ने त्यो शैली पनि अब ठिक छैन मेरो क्या। जस्तो म अगाडि अब मतलब मान्छेहरूसँग बोल्छु त्यसरी नै ऱ्यान्डम बोली पठाउँछु मेरो पनि क्या त्यस्तो बानी छ। अन्त मेरो नाम चाहिँ असिम तामाङ हो, म दार्जिलिङ माउन्ट पिस्काबाट हो। यहाँनिर आएको चाहिँ तपाईँको एक महिना भयो। अनि यहाँनिर आउने बित्तिकै एक महिना हुँदा ए एक हप्ता नहुँदा हुँदा मेरो अङ्कल आन्टीले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अन्त यहाँनिर हुन त मैले पनि गरौँ भनेर नै सोचिरहेको थिएँ, अन्त तर यहाँनिर अगाडि नै अङ्कल र आन्टीले मलाई मेसेज गर्नुभयो, फोन गर्नुभयो। अन्त उताबाट बडाले पेमा आन्टीले पनि भनिदिनु भएको थिएछ आएको छु भनेर। अन्त अङ्कल यहाँ आन्टीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अन्त यहाँनिर तपाईँहरूसँग बसेर यसरी सङ्गति गर्ने मौका पाएँ। अनि सबभन्दा ठुलो कुरा अब यसरी गवाई पनि बाँड्ने अब यसरी तपाईँहरूसँग पाएको छु। हुन त तर सक्दिनँ, तर पनि अब दिइरहेको छु। मलाई अब मनमा तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होला। अन्त मेरो नाम चाहिँ यसरी अघि भनिहालेँ, असिम तामाङ, माउन्ट पिस्काबाट हो। अनि म चाहिँ त्यहाँनिर नै सङ्गति गर्छु माउन्ट पिस्का दार्जिलिङमा। अनि अब तपाईँहरूले बाइबल बन्द गर्दाखेरि पनि हुन्छ, मैले अब कुनै अब यसरी वचनहरू आउँदैन पनि मलाई हो, सिधै म गवाईमा नै जान्छु सिधै। अन्त गवाई चाहिँ मेरो कस्तो छ भनेर भन्दाखेरि चाहिँ मेरो सानोदेखिकै छ। अन्त हुन त म बुद्धिस्ट घरानामा जन्म भएको हो मेरो, हामी पछि कन्भर्ट भएको हो। अन्त मेरो आमा आपा सबैजना बुद्धिस्ट नै हुनुहुन्थ्यो हो। अन्त म पनि सानो, म चाहिँ सानो हुँदाखेरि चाहिँ 10 वर्षको हुँदाखेरि चाहिँ प्रभुलाई पाएको हो। अन्त मेरो चाहिँ स्कुल लाइफदेखिको नै अब सुरु छ भनौँ न प्रभुसँगको चाहिँ। अन्त हुन त अब त्यति बेला मलाई केही पनि थाहा पनि थिएन। म चाहिँ त्यति बेला चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ हाम्रो यो चाहिँ स्कुलदेखि नै स्टार्ट छ। स्कुलमा चाहिँ म त्यति बेला सानो नै थिएँ, अब क्लास टूहरू हुन्छ नि क्या, त्यति बेला क्लास टूहरू पढ्दाखेरिको नै त्यति बेला चाहिँ सानो हुँदाखेरि चाहिँ म चाहिँ अब टर्नबुल अब गभर्मेन्ट स्कुल पढेको, त्यो चाहिँ अब क्रिस्चियन स्कुल थिएछ हो। र त्यहाँनिर त्यसो हुँदाखेरि चाहिँ अन्त हामी स्कुलमा त्यति बेला पढिरहेको थियौँ हो, सानसानै थियौँ हामी, मलाई अहिलेसम्म थाहा छ। अन्त त्यति बेला चाहिँ स्कुलमा चाहिँ बाहिर कुनै कसले हो फोटो खिच्नु बोलाउँदैछ भनेर टक्कै बोलायो हो। अन्त फोटो खिच्नु चाहिँ हामी सबैजना अब स्कुलमा अब सानसानो अब केटाहरूको बोय स्कुल हो नि त हाम्रो चाहिँ, फेरि सबैजना केटाहरू खुरुक्क कुदेर सबैजना गयौँ। अन्त टक्कै अब बाहिरपट्टि राखेर यस्तो पोजिसनमा यसरी टक्कै फोटो खिच्यो हो, फोटो सबै खिच्यो। त्यहाँदेखि आमा र बाउको नाम सोध्यो। त्यहाँदेखि नाम के हो भन्दा यसो यसो भनेर भने हो। अन्त त्यहाँदेखि बाउले के काम गर्छ सबै सोध्यो। टक्कै त्यहाँनिर फोटोहरू खिच्यो, हाम्रो सबैजनाले फोटो खिच्यो। र फोटो खिचेर त्यहाँदेखि हामी आफ्नो आफ्नो क्लासमा आयौँ सबैजना। त्यहाँदेखि त्यति बेलासम्म केही थाहा थिएन। अलिक पछि त्यहाँदेखि 2-3 बाद चाहिँ त्यो फोटो चाहिँ किन खिचेको रहेछ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब त्यो चाहिँ हाम्रो स्कुल चाहिँ मिसनरी स्कुल हो, गभर्मेन्ट क्रिस्चियन स्कुल हो। त्यहाँनिर चाहिँ हामीलाई चाहिँ त्यो फोटो चाहिँ किन खिचेको रहेछ भनेर भन्दाखेरि चाहिँ स्पोन्सर गरेको रहेछ हामीलाई चाहिँ। अब त्यो स्पोन्सरमा चाहिँ सबै कुरा अब उनीहरूले स्कुल फीहरूदेखिको लिएर अब खाता किताब हो, स्कुल ड्रेस सबै उनीहरूले नै स्पोन्सर गरिदिने अब। अन्त त्यो गरिदिएको रहेछ। अन्त त्यो गरिदिँदाखेरि चाहिँ हामी चाहिँ त्यहाँदेखि चाहिँ स्कुलमा चाहिँ त्यहाँदेखि चाहिँ अब हाम्रो स्कुल चाहिँ तपाईँको 9:15मा लाग्थ्यो। अन्त हामीलाई चाहिँ त्यो अगाडिदेखि नै 7:30मा नै बोलाउन थाल्यो। 7:30मा नै बोलाएर चाहिँ के गर्यो भनेर त्यहाँनिर त एसेम्ब्ली पनि हुँदो रहेछ, ट्युसन जस्तो गराउँदो रहेछ क्या, ट्युसन गराउँदो रहेछ अगाडिपट्टि। अन्त ट्युसन त्यहाँनिर अब खाता किताब स्कुलको त्यहाँनिरै पढाउँदो रहेछ। अन्त तर सबभन्दा ठुलो त्यहाँनिर उनीहरूको मोटिभ चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ प्रभुको प्रचार गर्नुको लागि थिएछ क्या। त्यति बेलासम्म अब मलाई प्रभुको नाम के हो केही पनि थाहा थिएन मलाई हो। अन्त प्रभु भनेको के हो अब केही पनि थाहा थिएन, अब चिन्थेन त, अब सानो नानीहरूले के थाहा हुन्छ हो। अन्त त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूको त्यहाँनिर गएर बिहानै बोलाउँथ्यो, 7:30मा बोलाउँथ्यो। 7:30मा आएर त्यहाँनिर उयो हुन्छ, एसेम्ब्ली हुन्थ्यो। एसेम्ब्लीमा गीतहरू सिकाउँथ्यो हामीलाई। अन्त एक्सन सङहरू पनि गराउँथ्यो। अब अहिले सोच्दाखेरि चाहिँ त्यो चाहिँ एक्सन सङ थिएछ भनेर पछि मैले थाहा भएको क्या सन्डे स्कुल जाँदाखेरि। अन्त त्यति बेला चाहिँ हामीलाई do you love my Jesus I love him भन्ने यो गीतहरू हो, आजको दिन आजको दिन, यो गीतहरू चाहिँ हामीलाई पुरा सिकाउँथ्यो त्यति बेला। अन्त यो गीतहरू सबै प्रभुको गीत पो रहेछ त्यति बेला त हो। अन्त हामी स्कुलमा त अब केटाहरू सबैजना अब त्यस्तै हो, अब अरू हाम्रो हिन्दू बुद्धिस्ट अब सबैजना त्यस्तै थियो। अब यो गीतहरू हामीले गाउने गर्थ्यौँ त्यहाँनिर, तर मतलबै छैन अब के हो, अब के भन्नु खोजेको, कसको नाम हो अब यो, अब you love my Jesus को हो नि अब जिजस त अब त्यहाँनिर त हामीलाई त्यहाँनिर खाजाहरू पनि दिन्थ्यो बिहान बिहान हो, ब्रेडहरू दिन्थ्यो, बोर्नभिटा दुध अन्त खाना। त्यहाँदेखि त्यस्तो हुन्थ्यो हामीलाई चाहिँ अब त्यसमा मात्रै अब खुसी। त्यहाँदेखि पछि पछि चाहिँ हामीलाई सन्डे पनि बोलाउनु थाल्यो, तिमीहरू सन्डे पनि आउनु ल भनेर भन्थ्यो हामीलाई हो। त्यहाँदेखि र पनि आमाले पनि पठाउँथ्यो, आमाहरूलाई पनि अब त्यतिकै बोलाएको होला भनेर अब पठाउँथ्यो अब घरबाट पनि हो। सन्डे जान्थेँ त्यहाँनिर चाहिँ हामीलाई त्यो गीतहरू सिकाउँथ्यो, पत्रुस एन्ड्रियास याकुब भन्ने यो गीतहरू अहिलेसम्म थाहा छ, एक्सन सङ यस्तो गर्दै हो, त्योहरू सिकाउँथ्यो हो। अन्त त्यसरी हामीलाई अब सानैदेखिको चाहिँ अब तर अब त्यो उनीहरूले अब त्यसरी हामीलाई गाइड गरेको कारणले गर्दाखेरि चाहिँ अलिकति केही भयो कि ला प्रभु हुन्छ नि क्या, प्रभुको अब यो नाम चाहिँ आफ्नो मुखमा चाहिँ अब सानैदेखि नै अब यसरी बसेछ क्या, बसेछ। तर अब प्रभु को हो भन्ने कुरा चाहिँ मलाई उयो नै छैन, अब आइडिया नै छैन प्रभु को हो भन्ने कुरा चाहिँ। अन्त उनीहरूलाई अब अहिले सोच्दाखेरि म अब धन्यवाद पनि दिन्छु। अब अहिले को छ कहाँ छ अब मलाई थाहा छैन उनीहरू हो। गर्ने मान्छे चाहिँ मेन चाहिँ उनीहरू चाहिँ उसबाट हो, बिचरा युएसबाट हो। तर हामीलाई त्यहाँनिर टिचरहरू थियो, राखिदिएको थियो हो। अन्त उनीहरूले चाहिँ हामीलाई प्रभुको बारेमा यसरी सुनाउँथ्यो, सिकाउँथ्यो, बाइबलको कथाहरू भन्थ्यो। अन्त त्यसो गर्दा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पुरा गीतहरू सिकाउने गर्थ्यो क्या, पुरा गीतहरू सिकाउने गर्थ्यो, प्रभुको गीतहरू हुन्थ्यो। अन्त मैले चाहिँ त्यहाँदेखि चाहिँ घरमा आएर चाहिँ गीत गाउँदैछु। घरमा यसरी हेर्दाखेरि चाहिँ फेरि अब हाम्रो घरपट्टि हेर्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ अब बुद्धिस्ट हो, अब मेमे पनि अब डरलाग्दो अब बुद्धिस्ट, फेरि लामा जतिकै हुन्छ मेमे चाहिँ। अन्त त्यहाँदेखि घरमै उयो गर्थ्यो, के अरे अब छेसमहरू अत्रोवटा थियो मेमेको हो। अब त्यहाँ घरमा हामी त मेमेसँग त बस्दैनौँ, तर पनि अब छुट्टी छुट्टीमा जाँदाखेरि चाहिँ मेमेहरूकोमा गएर चाहिँ अत्रोवटा छेसम थियो। त्यहाँनिर चाहिँ अब फेरि अब पूजा गर्नु लगाउने हो। मेरो चाहिँ आसेङ थियो नि त, आसेङ मामा। अन्त मामा चाहिँ मेरो आमाको भाइ, मभन्दा चाहिँ अलिकति दुई तिन वर्ष चाहिँ ठुलो हुनुहुन्थ्यो नि त, हामीभन्दा अलिक ठुलो, अब एउटा एउटै भनौँ न। त्यहाँदेखि म र आसेङलाई चाहिँ मेमेले चाहिँ यहाँ बस भनेर चाहिँ टक्कै त्यो बुदेनमा राखेर हो, अब त्यो गर्नु पूजा हो, नाच जाँदैछ। अब त्यहाँ चाहिँ सिकेको थिएँ अब त्यो त्यसरी गराउँथ्यो। अन्त मेमे पनि बुद्धिस्ट, अब घरमा पनि त्यस्तो अब पूजा त गर्थेन, र पनि अब घरमा हुँदाखेरि चाहिँ मैले चाहिँ त्यहाँ सिकाएको गीतहरू चाहिँ गाउँदैछु क्या। अब ठुल्ठुलो स्वरले हुन्छ नि, सानोबाटै त्यही अब ठुल्ठुलो स्वरले घरमा यसरी गाउँथेँ। अन्त स्कुल पनि क्रिस्चियनै भएको कारणले गर्दाखेरि स्कुल एसेम्ब्लीमा पनि हामीलाई चाहिँ क्रिस्चियन गीतहरू सिकाउँथ्यो। अब डायरीमा पनि सबै त्यो ब्लेसेड एस्योरेन्सहरू, अन्त पर्नेछ आशिषको झरी। अन्त एउटा चाहिँ एउटा यस्तो गीत थियो कि, उज्यालो भइगयो प्रभु दिनभरि काम गर्नु, अल्छी छोडी रमाइलो बिहानको भेट दिनु। यो गीत चाहिँ अब केटाहरूले चाहिँ यस्तो छिटो स्पिड गाउँथ्यो हो उसमा एसेम्ब्लीमा चाहिँ। अन्त त्यही प्रकारले चाहिँ मैले पनि गाउँथेँ नि त घरमा चाहिँ, अब गाई पठाउँथेँ, अब आमाले पनि सुन्थ्यो। अन्त स्पिड गाउँदाखेरि चाहिँ आमाले चाहिँ के गएको यस्तो बाहुनले भलाएको जस्तो भनेर भन्थ्यो मलाई हो। स्पिड हुन्थ्यो नि त, अब त्यो स्पिड भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो सुनेको। त्यहाँदेखि चाहिँ त्यो स्पोन्सरमा चाहिँ हामीलाई चाहिँ त्यहाँदेखि चाहिँ यस्तो बाइबल हुन्छ, यो त त्यति बेला यो त टिपिएस, त्यो बिएसआरको बाइबल हुन्छ नि पहिलाको, त्यो बाइबल पनि दिएको थियो हामीलाई। अन्त पढ्ने त कुरा त आएन अब, तर सबैलाई दिएको थियो हो बाइबल चाहिँ। त्यहाँदेखि चाहिँ मैले चाहिँ गोद्रेजमा चाहिँ अब यसरी आमाले राखिदिएको थियो भनौँ न, मलाई त के हो नि। त्यहाँदेखि चाहिँ आमाले चाहिँ एक दिन चाहिँ यस्तो, त्यो पनि अब यो हाम्रो कभर त यस्तो उयो भएर क्या बिचरा चेप्टेर, बाइबलको त उयो छैन नि अब, जतनै छैन, त्यो लुगाहरूको बिचमा यस्तो खाएको भएर चाहिँ फ्याँकिदिएको। त्यस्तो कुराहरू पनि छ। अब फ्याँकिदिएको भन्दा पनि अब राम्रो त्यो रिसले होइन, ए यो के हो तेरो भनेर अब त्यसरी अब के भन्छ नि त्यस्तोहरू छ। अब त्यहाँदेखि चाहिँ हुँदा हुँदा त्यहाँदेखि मैले चाहिँ अब त्यो स्पोन्सरबाट चाहिँ त्यहाँबाट चाहिँ मैले प्रभु चाहिँ अब को अब पछि बढ्दै पनि गएँ हो। त्यहाँबाट अब ठुल्ठुलो हुँदै गएँ, अब क्लासहरू अब बढ्दै गयो, त्यहाँबाट रेगुलर हामीलाई प्रभु को हो भन्ने कुराहरू त्यसरी सिकाउँदै गयो। त्यहाँदेखि चाहिँ एकैचोटि अब तपाईँहरूलाई प्रभु पाएको म यहाँनिर भन्छु। प्रभु पाउँदाखेरि चाहिँ हामी चाहिँ, म चाहिँ 10 वर्षको थिएँ। 10 वर्षको हुँदाखेरि चाहिँ मेरो भाइ, म 8 वर्षको हुँदाखेरि मेरो भाइ जन्मेको थियो। भाइ चाहिँ मभन्दा 8 वर्ष सानो। अन्त 10 वर्षको हुँदाखेरि चाहिँ माथिल्लोपट्टि हामी चाहिँ गङ्गा आन्टी हुनुहुन्थ्यो। गङ्गा आन्टी तपाईँहरूले प्रायः चिन्नुहुन्छ, विजेता हुनुहुन्छ। विजेताको चाहिँ सासू उतानिर दार्जिलिङमा हो, उहाँहरूले गीतहरू गाउनुहुन्छ। अन्त त्यहाँनिर चाहिँ गङ्गा आन्टीहरूको मुनिपट्टि चाहिँ हामी यसरी बस्थ्यौँ। अन्त मेरो भाइ चाहिँ पुरा बिमार भइरहन्थ्यो त्यति बेला। बिमार अब के भएको भएको अब रुको रुकै, अब त्यो जाति नहुने खालको क्या। अन्त त्यस्तो बिमार भइरहन्थ्यो। अन्त आमाले चाहिँ त्यति बेला अब हामी त अब त्यति बेला प्रभु पाएको पनि थिएनौँ, आमालाई त झन् अब थाहा पनि थिएन हो, मैले अलिअलि अब सुनेको, सरी। अन्त आपा पनि अब आपाले चाहिँ फेरि अब यस्तो पुरा अब खाने क्या त्यति बेला, पुरा अब खाने, हेभी मातेरहरू आइदिने बेलुका पनि। अन्त त्यस्तो हुन्थ्यो। अन्त आमाले पनि त्यहाँदेखि त्यही माथि घरमा भाइ पनि बिमार त्यसरी हो, सानो नानी 2 वर्षको नानी बिमार भइदिने। अन्त आमाले चाहिँ त्यहाँदेखि चाहिँ भाइलाई जाति बनाउनुको लागि चाहिँ पुरा त्यो गाउँमा चाहिँ एकजना झाँक्री हुनुहुन्थ्यो नि त अङ्कल, दिलीप भन्ने अङ्कल हो उसको नाम पनि। त्यहाँदेखि झाँक्री हुनुहुन्थ्यो। त्यो अङ्कललाई कतिपल्ट चाहिँ बोलाएन होला घरमा। अब उसले त्यो मन्त्र पढेको त मलाई थाहा भइसकेको थियो। अब त्यो के भन्छ, त्यो दबाई छुँदै कुनै के कुनै के चोखोपाती चोखाइदियो भन्ने हो, के भन्यो भनेको अब त्यहाँदेखि मलाई चाहिँ थाहा भइसकेको अब त्यो सुन्दा सुन्दा हो, र पनि अब जाति नहुने जाति नहुने। त्यहाँदेखि चाहिँ एकैचोटि चाहिँ एक दिन चाहिँ त्यहाँ गङ्गा आन्टीले चाहिँ, उहाँ चाहिँ विश्वासी हुनुहुन्छ नि त हाम्रो मण्डलीको, अन्त उहाँले चाहिँ भन्नुभएछ आमालाई, मलाई त होइन आमालाई भन्नुभएछ, नानी हामीसँग जाउँ ल योपालि आइतबार चर्चमा जाउँ ल भनेर भन्दाखेरि आमाले पनि अब अन्धै धुन्दामा हुन्छ भनेर भन्दैछ। अन्त त्यहाँदेखि त्यति बेला चाहिँ गयो भाइ, म, आमा, आपा त गएन त्यति बेला, फर्स्ट सन्डे हो। अन्त आमा, म, भाइ चाहिँ त्यसरी गयो फर्स्ट सन्डे। अब त्यसरी आमा गयो, आमाको अब अलग्गै छ कहानी, अब माथिल्लोपट्टि के भयो कसो भयो। अन्त आज चाहिँ मेरो गवाही भएको कारणले गर्दाखेरि चाहिँ मेरो नै भन्छु टक्कै। त्यहाँदेखि आमा त माथिल्लोपट्टि तपाईँहरूलाई थाहा छ छैन, कतिजनालाई थाहा होला, माउन्ट पिस्काको माथिल्लोपट्टि चाहिँ सेवा हुन्छ अहिले। अनि तल्लोपट्टि त्यति बेला चाहिँ पुरानो सेवाघरमा भनेर भन्छ अङ्कल हो, पुरानो सेवाघरमा चाहिँ पहिला त्यति बेला चाहिँ सन्डे स्कुल हुन्थ्यो नि त। अन्त सन्डे स्कुलमा चाहिँ मलाई गेटमा चाहिँ त्यहाँ एकजना अङ्कलले, अहिले त्यहाँनिर अङ्कल टेक अङ्कल भनेर हुनुहुन्छ, उहाँ रहेछ अहिले सोच्दाखेरि चाहिँ हो। त्यहाँनिर चप्पलहरू उयो जुत्ताहरू टक्कै त्यहाँ हेर्नुको लागि चाहिँ गेटमा चाहिँ अङ्कल बसिरहनु भएको थियो। अन्त अङ्कलले चाहिँ मलाई त्यसरी ओह्रालो लगेर सन्डे स्कुलमा लानुभयो। सानै थिएँ म अब 10 वर्षको। सन्डे स्कुलमा लगेर मेरो प्रायः जस्तो गवाही चाहिँ अब सानोकै छ अब हुन त अब अहिले पनि त्यस्तो उयो त भएको छैन, तर अब त्यो त्यति बेला प्रभु पाएको कारणले गर्दाखेरि चाहिँ त्यति बेलाकै मैले घटनाहरू तपाईँलाई भनिरहेको छु हो। अन्त त्यसरी लग्यो। अन्त फर्स्ट जाँदाखेरि नै त्यहाँनिर मैले देखेको शैला सर भर्खर अब त्यति बेला शैला सर हुनुहुन्थ्यो, शैला सर, दानियल दा, पेमा आन्टीहरू हुनुहुन्थ्यो त्यहाँनिर हो सन्डे स्कुलमा। त्यहाँदेखि अगाडि लगेर राखेँ अब सानो थिएँ त्यति बेला गीतहरू गाउँदै थिएँ। अब त्यति बेला पनि अब सन्डे स्कुलको गीतहरू अब अहिले सोच्दाखेरि अहिले पनि मलाई मजा लाग्छ क्या, अब त्यो दिनहरू फर्केर आउनु नि भनेको जस्तो हुन्छ अब सन्डे स्कुलको गीत दिनहरू। अन्त त्यति बेला अब गीतहरू अब तपाईँलाई त्यो प्रतिज्ञा छ प्रभुको गीतहरू चलिरहन्छ, योहरू त अब नर्मल गाइरहन्छ। अब यो गीतहरू मलाई सुन्दाखेरि पनि गाउँदाखेरि पनि अहिले पनि अब मजा लाग्छ त्यो त्यति बेलाको सम्झिँदै हो। अन्त त्यहाँदेखि चाहिँ त्यो सन्डे गयौँ, सन्डे गएर नेक्स्ट सन्डे गयौँ। त्यहाँदेखि नेक्स्ट सन्डे जाँदाखेरि चाहिँ अब त्यहाँनिर सबै उयोहरू सक्यो, सेवाहरू सक्यो हो, चिया सिया खाइसकेर बिचमा त्यहाँदेखि चाहिँ बिना आन्टी हुनुहुन्थ्यो, बिना आन्टी अहिले गोकमा हुनुहुन्छ, लाल अङ्कल बिना आन्टी। अन्त बिना आन्टीले चाहिँ ग्रहण गर्ने भनेर भन्नुभयो हो। आमाले चाहिँ त्यही दिन गर्नुभयो होला हौ सायद। अन्त मैले चाहिँ त्यो नेक्स्ट सन्डे चाहिँ गरेको, ग्रहण गर्नुपर्छ र नानी यस्तो यस्तो कुनै के प्रभुको बारेमा अब गरेँ हो। मैले पनि त्यहाँदेखि हुन्छ भनेर गर्दै त्यहाँदेखि ग्रहण गरेँ। सन्डे 3/20 सेप्टेम्बरको महिना थियो, सेप्टेम्बर कुन कति तारिक 3/20 डेट टाइम चाहिँ मलाई थाहा छ, डेट चाहिँ मैले लेखेर राखेको थिएँ, सेप्टेम्बर कुन कति तारिक हो। मेरो पहिलाको बाइबल, त्यो बाइबल कहाँ हरायो हरायो हो। अन्त त्यसमा लेखेर राखेको थिएँ मैले। हामी त्यति बेला ग्रहण गर्दाखेरि चाहिँ 5 जना जस्तो थियौँ हामी, साथीहरू थियौँ, सन्डे स्कुलकै साथीहरू थियौँ, 5 जना जस्तो थियौँ। अन्त त्यहाँबाट चाहिँ ग्रहण गरेको मैले हो, बिना आन्टीले गराउनु भएको बिचरा। अन्त त्यहाँदेखि ग्रहण गरेर चाहिँ त्यहाँदेखि अब फेरि त्यही हो नर्मल लाइफ। अब त्यति बेला के हुन्छ, अब के थाहा हुन्छ अब नानीहरूलाई हो। अन्त त्यत्तिकै हुन्थ्यो अब प्रभु भन्ने चाहिँ अब म क्रिस्चियन भएँ भन्ने चाहिँ अब त्यति चाहिँ थाहा भएर अब नर्मल छ अब लाइफ। अब स्कुल जानु आउनु, अब स्कुलमा त्यो स्पोन्सरमा जान्थेँ हो। अन्त त्यहाँनिर जाँदाखेरि चाहिँ अब स्पोन्सरमा जाँदाखेरि अब त्यहाँनिर चाहिँ फेरि त्यहाँ पनि अलग्गै हुन्छ। त्यहाँ पनि जाँदा जाँदा त्यहाँदेखि मैले चाहिँ अब अलिअलि सानैदेखि अब गीतहरू गाउने गर्थेँ नि त। अब त्यो उहाँहरूले सरहरूले सुन्दाखेरि पनि अब गीत गाउँदो रहेछ भनेर त्यहाँदेखि मलाई अब ए गाउँदो रहेछ त अन्त त्यहाँदेखि मलाई उयोहरूमा लानुभयो। त्यहाँदेखि त्यहाँनिरै कतिवटा अब कम्पिटिसनहरू पनि हुन्थ्यो हो। अन्त गीतहरू गाउँदाखेरि त्यहाँदेखि मैले कम्पिटिसनहरूमा उहाँहरूले भाग लिनु भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ एउटा चाहिँ ठुलो भोइस अफ के पो हो, भोइस अफ सालम भन्ने हुन्थ्यो त्यहाँनिर उता कि। अन्त त्यहाँनिर चाहिँ उनीहरूले मलाई फोर्स गर्यो पुरा, भोइस अफ सालम हुन्छ यहाँनिर गर्नुपर्छ, त्यो उयोहरू पनि फर्महरू पनि ल्याइदिएछ मिसहरूले हो। तर अब हामीलाई चाहिँ यता चाहिँ अब चर्चबाट गर्नु हुँदैन भनेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ गर्दिनँ कि गर्दिनँ भनिदिएको मैले फेरि हो। अन्त गर्दिनँ कि गर्दिनँ, तर अब त्यहीभित्र चाहिँ कतिवटा कम्पिटिसनहरूमा चाहिँ भाग लिएको। अन्त त्यति बेला अब कतिवटा अब के अरे भाग लिँदाखेरि चाहिँ मैले अब पाएको त्यो अचिभमेन्ट्सहरू थियो, अब जितेकोहरू क्या, ट्रफीहरू टक्कै राखेको थिएँ। हामीलाई कालिम्पोङहरू लगेको थियो त्यहाँबाट। अन्त कालिम्पोङहरूबाट जाँदाखेरि चाहिँ कतिवटा त्यस्तै अब आफ्नो आफ्नो जग्गाबाट चाहिँ आएको हुँदो रहेछ हो। आफ्नो आफ्नो जग्गाबाट आउँदाखेरि चाहिँ अब त्यसरी अब उयो गीतहरू अब गाएको मैले पनि गाएको थिएँ, येशू तिम्रो ए यो होइन पापी मर्नुपर्ने क्रुसमाहरू भन्ने क्या, यो गीतहरू गाउँदाखेरि चाहिँ मैले त्यहाँनिर थर्ड पोजिसनहरू पाएको। अन्त त्यति बेला चाहिँ अब त्यहाँ अब जितेको मैले त्यो ट्रफीहरू चाहिँ मैले अब मजाले घरमा राखेको थिएँ हो। राख्दाखेरि चाहिँ अन्त कहाँ पुगेको जस्तो नि त। अन्त त्यसरी हुँदै चल्दै थियो। अन्त त्यहाँदेखि चाहिँ मेरो अब त्यसरी नै जाँदै गयो। अन्त एउटा तपाईँहरूलाई सानो घटना भन्छु। अन्त मैले चाहिँ एक दिन घरमा के सफा गर्दै गर्दा पछिको कुरा सफा गर्दै गर्दाखेरि चाहिँ एउटा ट्रफी चाहिँ पुछ्दै थिएँ हो, सोकेस खोलेर पुछ्दै थिएँ। अन्त सबै त्यो एउटा ट्रफी चाहिँ यस्तो कप भएको थियो, सानोबाट थियो हो, आफै झऱ्यो क्या त्यो, के भएको झरेको पनि थिएन त्यो, फुटेको पनि थिएन, सफा गर्दा टक्कै भाँच्यो अब। अन्त टक्कै भाँचेर त्यहाँदेखि मैले त्यो म याद पनि गरिनँ मैले हो। अब त्यो त्यहाँदेखि चाहिँ त्यसलाई मैले फ्याँकिदिएँ। अन्त पहिला चाहिँ त्यहाँदेखि चाहिँ एकैचोटि फेरि अगाडि आउँदाखेरि चाहिँ अगाडिको कुरा भन्छु तपाईँहरूलाई। अगाडिको कुरामा चाहिँ के भएको थियो भनेर भन्दाखेरि चाहिँ स्कुलमा त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ स्कुलमा चाहिँ अब डान्स गर्थेँ फेरि त्यहाँनिर स्कुलमा हो। अन्त डान्स गर्दाखेरि चाहिँ अब टिचर्सहरूले मिसहरूले हाम्रो चाहिँ त्यति बेला स्कुलमा चाहिँ सेन्टिनेरी भएको थियो नि त, 100 वर्ष पुगेको थियो हाम्रो स्कुल हो। 100 वर्ष स्कुल पुग्दाखेरि चाहिँ सबैजना हामीलाई चाहिँ अब कतिजनालाई चाहिँ सेलेक्ट गरेर चाहिँ अब प्रोग्राममा चाहिँ चारवटा गीत थियो, चारवटा गीतमा चाहिँ हामीलाई डान्स गर्न लगाएको थियो। अन्त त्यसमा चाहिँ हामीले त्यहाँनिर अब डान्स टिचरहरू पनि लिएको थियो, हामीलाई मजाले अब सिकाएको थियो, कोरियोग्राफीहरू गरेको थियो। अन्त त्यहाँदेखि चाहिँ त्यसमा हामी नाचेको थियौँ। अन्त नाचेर अन्त त्यही अब चारवटा गीतमा अन्त एउटा चाहिँ नेपाली गीत पनि थियो हो। अन्त त्यो गीत त्यहाँदेखि पछि चाहिँ त्यहाँदेखि हाम्रो अब त्यति बेला चाहिँ हामीले प्रभु पाएको थिएनौँ, घरमा कसैले पनि प्रभु पाएको थिएन। अन्त त्यति बेला चाहिँ हाम्रो गाउँमा चाहिँ उयो भएको थियो, प्रोग्राम भएको थियो, कृष्ण अष्टमी भएको थियो त्यति बेला हो। कृष्ण अष्टमी हुँदाखेरि त्यहाँनिर चाहिँ त्यसरी नै कम्पिटिसन राखेको छ त्यहाँ पनि हो। अन्त कम्पिटिसन राख्दाखेरि चाहिँ मैले पनि त्यहाँदेखि त्यसमा डान्स गरेको थिएँ। स्कुलमा जुन चाहिँ गीतमा मैले त्यो एउटामा दामी भएको थियो त्यसमा मैले पनि त्यहाँनिर भाग लिएको थिएँ हो। गर्न गर्न भनेर आन्टीहरूले पनि, आन्टी पो अरे गाउँको दिदीहरूले पनि अब त्यसरी भन्यो, त्यहाँदेखि गरेँ मैले हो। गर्दाखेरि त्यहाँदेखि त्यसको पनि रिजल्ट आयो। रिजल्ट आउँदाखेरि चाहिँ फर्स्ट त एउटा केटी भएछ क्लासिकल डान्स गरेर हो। अन्त क्लासिकल डान्स गरेर एउटा केटीले जितेछ। अन्त सेकेन्ड चाहिँ त्यहाँदेखि फेरि मैले पाएछु त्यसमा चाहिँ अब सेकेन्ड चाहिँ मैले पाएछु क्या। सेकेन्ड प्लेस चाहिँ त्यहाँदेखि कृष्ण अष्टमीमा नाचेर चाहिँ मैले पाएको थिएँ एउटा टक्कै एउटा त्यति बेला पनि ट्रफी नै पाएको थिएँ। त्यो ट्रफी चाहिँ कुन चाहिँ हो भनेर भन्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ नि क्या, टक्कै भाँच्यो भनेर भन्दाखेरि अब त्यो हुनु त मेरोमा अरू पनि त्यसरी ट्रफीहरू थियो, तर अब त्यति बेला मैले टक्कै सफा गर्दै गर्दाखेरि जुन भाँचेको ट्रफी त्यो चाहिँ त्यही ट्रफी थियो क्या, जुन चाहिँ मैले कृष्ण अष्टमीको दिन चाहिँ मैले नाचेर जितेको थिएँ। अब अहिले सोच्दाखेरि चाहिँ म अचम्म पनि लाग्छ, अन्त प्रभुलाई अब खुसी पनि लाग्छ क्या। अन्त त्यत्रो अब प्रभुको गीतहरू गाएर त्यहाँनिर मैले जितेको ट्रफीहरू थियो, तर अन्त एउटा चाहिँ त्यही मात्रै थियो नि त, त्यो अब कृष्ण अष्टमीमा नाचेर जितेको अब त्यो पनि डान्समा हो। अन्त त्यो नै भाँचिनु पर्ने अरे। अब त्यो चाहिँ अब अहिले सोच्दाखेरि चाहिँ प्रभुले मलाई क्या सानो सानो डिटेलिङ क्या, सानो सानो कुरामा पनि यो चाहिँ होइन अब अलग राख्नु खोजेको जस्तो लाग्छ प्रभुले क्या। त्यो मलाई अब सानो के भन्छ त्यसलाई अब साइनहरू दिएको जस्तो लाग्छ क्या। अन्त त्यस्तो कुराहरू चाहिँ अब सानो सानो मलाई अचम्म लाग्छ। त्यहाँदेखि अर्को चाहिँ के भन्दाखेरि अब तपाईँहरूलाई अब घटना मात्रै भन्दैछु अलिअलि हो। अन्त त्यसरी नै एउटा साइन चाहिँ के पनि थियो भनेर भन्दाखेरि चाहिँ गीत त प्रभुको गाएर मैले गरेको थिएँ। एक दिन चाहिँ मैले स्कुलमा क्लास 8 हुँदाखेरि फाल्टो संसारको गीत गाइदिएको थिएँ फेरि टिचर्स डेमा हो। टिचर्स डेमा त्यो पनि त्यति बेला चाहिँ मलाई चाहिँ फोर्स गरेर नै हो सरहरूले पनि घाक्की गा घाक्की गा भनेर नेपाली गीत त्यो तुलसी आँगनमा भन्ने गाइदिएको थिएँ मैले कि। भरे त दानियल दाले कसरी चाल पाएछ चाल पाएछ उसमा त चर्चमा त मलाई त आइकिन ए भन्न तुलसी ए के पो भन्यो तितेपाती ए तितेपाती चाहिँ भनेन रहेछस् भनेर भन्यो कि ला ला तपाईँलाई कसले भन्यो। त्यहाँदेखि चाहिँ मैले गाउनै छोडिदिएको। त्यहाँदेखि चाहिँ बाहिर चाहिँ त्यस्तो त्यस्तोहरू भएको छ। अन्त अब त्यस्तो हुँदाखेरि चाहिँ कतिवटा अब त्यस्तोहरू भएको छ। त्यहाँदेखि चाहिँ अब मेरो अब त्यसरी नै बित्दै गयो क्या। अब कतिवटा अब त्यसरी नै ठुलोहरू हुँदै गएँ। त्यहाँदेखि अब हामीलाई त अब सन्डे स्कुलमा त अब पहिल्यैदेखिको अब नराम्रो खानपानहरूमा चाहिँ म कहिले पनि त्यसरी लाग्नु पाइनँ, लागिनँ पनि, किनभने अब सन्डे स्कुलमा त्यसरी अब गाइडहरू गरेको कारणले गर्दाखेरि होइन। अन्त अब सानैदेखि नै हामीले चाहिँ यस्तो गर्नु हुँदैन, खानु हुँदैन त्यस्तो भनेको कारणले गर्दाखेरि चाहिँ कहिले पनि मैले अब छुनु पनि हुँदैन भनेर छुनु पनि हुँदैन भनेर भन्छ नि हाम्रो बाइबलमा, छुँदै नछु भनेर भनेको। त्यो चाहिँ अब यस्तो डरलाग्दो अब गाडी सानोमा झन् अब गाडी छ छुँदिनँ पनि म भन्ने खालको त्यस्तो क्या अब नानीहरूको हुन्छ नि क्या, छुनु पनि हुँदैन भन्ने खालको त्यो अब एकदम कठोर खालको थियो क्या, त्यस्तो खालको अब गाडिसकेको थियो। अन्त त्यस्तो हुँदाखेरि चाहिँ स्कुलमा चाहिँ अब कतिजना सरहरूले पठाउँथ्यो नि त, एक दिन त झन् अब हेडमास्टरले पठाइदिएको मलाई त, गुट्खा लिएर आइज भन्छ मलाई त हो। सर म त हुँदैन भनेर भन्थेँ। त्यहाँदेखि हुँदैन म भनेर भन्थेँ। किन भनेर भन्दाखेरि चाहिँ क्रिस्चियन हो म भनेर भन्थेँ। हुन त उनीहरू पनि क्रिस्चियन है, फेरि उनीहरूको चर्चमा पनि गएर गीत गाएको मैले फेरि हो। त्यहाँ पनि मैले चाहिँ एउटा हाम्रो उयो गीत गाएको। एक दिन चाहिँ उनीहरूको त्यो चर्चमा के फङ्सन थिएछ, अन्त आएर गाउनु भन्दाखेरि चाहिँ उनीहरूको अब मलाई त्यति बेला केही पनि थाहा थिएन गीतहरू हो।
अन्त त्यो दिन आउँदैछ 81 भन्ने गीत चाहिँ मैले अगाडि बजाएर गाएको थिएँ। अन्त उनीहरूले पुरा मन पराएको थियो, यो गीतहरू कहाँ पाउँछ, अब थाहै छैन, थाहा छैन, हाम्रो रेकर्ड गरेको छैन यो गीतहरू भनेर भन्दै मैले। त्यहाँदेखि चाहिँ त्यो सरले चाहिँ मलाई दुईजना सरलाई चाहिँ मैले यसरी विनय गरेको छु। एकपल्ट चाहिँ हेडमास्टरलाई, त्यहाँदेखि अर्कोले चाहिँ एरन सर भन्नुहुन्थ्यो, साइन्स पढाउँथ्यो हो। अन्त उसले पनि त्यसरी नै भनेर, ऊ पनि क्रिस्चियन हो फेरि, किन भनेर भन्दाखेरि चाहिँ म क्रिस्चियन हो सर, कुन चाहिँ क्रिस्चियन हो भनेर भन्थ्यो, एल्सादाई हो सर। त्यहाँदेखि उसले चाहिँ मलाई पछिसम्म ए एल्सादाई भनेर बोलाउँथ्यो मलाई क्या, ए एल्सादाई भनेर सर त्यत्तिकै। त्यहाँदेखि त्यस्तो त्यस्तो अब इन्सिडेन्टहरू छ मेरो। अन्त अब अरू चाहिँ त्यसरी नै अब जाँदै गयो हो। अन्त त्यसरी नै बित्दै गयो, ब्ल्याङ्क भएको जस्तो भइदियो, माफ गर्नुहोस् है मलाई, त्यही कारण नहाल्नुहोस् भनेको। अन्त त्यसरी नै अब बित्दै गयो मेरो क्या सबै कुरा। अब त्यहाँदेखि ठुलो हुँदै गयौँ, अन्त जाँदै गयौँ। अन्त सन्डे स्कुलमा त्यहाँदेखि अब ठुलो ठुलो अझै ठुलो ठुलोहरू हुँदै गयौँ हामी हो। म पनि त्यहाँदेखि साथसाथै अब त्यति बेलासम्म त अब प्रभुको अब त्यस्तो अब मतलब अब डुबेको त थिइनँ। अब सानो कहाँ पनि डुब्छ, अब कहाँ सानो उयोहरूले पढिरहन्छ यसरी उयो हो बाइबलहरू। अन्त त्यहाँदेखि चाहिँ 2013हरूदेखि चाहिँ म उयो पनि जानु थालेँ पनि होइन, राजा अङ्कल हुनुहुन्थ्यो त्यहाँनिर त्यति बेला हाम्रो सन्डे स्कुल टिचर हो राजा अङ्कल। अब प्रायः तपाईँहरूले कतिजनाले चिन्नुहुन्छ होला। अन्त राजा अङ्कलले चाहिँ हामी त्यहाँनिर सिनियर क्लास हुन्थ्यो त्यति बेला चाहिँ, हामी सिनियरमा पुगिसकेको थियौँ। अनि सिनियर क्लास हुँदाखेरि चाहिँ हामीलाई कोयरहरू सिकाउनुहुन्थ्यो। अन्त कोयरहरू हुँदाखेरि चाहिँ युथ क्याम्प चाहिँ 2013मा फर्स्ट म गएको थिएँ त्यति बेला। 2013मा गएको भन्दाखेरि पनि राजा अङ्कलले लानुभएको हामीलाई, राजा अङ्कलले लानु भएर त्यहाँदेखि फर्स्ट त्यति बेला ओ लर्ड my God भन्ने यो गीतहरू हामीलाई त्यहाँदेखि स्टुडेन्ट त्यहाँनिर रेकर्ड पनि गराउनु भएको थियो ग्रुपमा, हामी सबैजनाले ग्रुपमा रेकर्डहरू गराएर त्यहाँदेखि अगाडिपट्टि गीत गाउनु क्या, त्यो कोयर ग्रुपहरू, कोयर सङहरू हुन्थ्यो त्यति बेला। त्यसको लागि चाहिँ लानुभएको थियो हामीलाई। त्यहाँदेखि चाहिँ कन्टिन्यू भयो मेरो 13, 14, 15, 16, त्यो 16मा चाहिँ मेरो ग्याप भयो होला माध्यमिकले गर्दाखेरि। अन्त त्यहाँदेखि चाहिँ मेरो कन्टिन्यू भयो युथ क्याम्पमा क्या, युथ क्याम्प जाँदै आउँदै र पनि तर अब त्यस्तो उयो चाहिँ छैन अब प्रभुमा त्यस्तो अब अहिले पनि त्यस्तो त छुइनँ, र पनि अब त्यो अलिअलि हुन्छ नि त। अब त्यहाँदेखि चाहिँ हुनु थाल्यो। त्यहाँदेखि एकपल्ट चाहिँ 2018मा चाहिँ त्यहाँदेखि चाहिँ त्यहाँनिर एकजना दासले के भन्नुभएको थियो, त्यहाँबाट चाहिँ मलाई लागेको क्या। त्यहाँबाट चाहिँ घरमा आएर चाहिँ अब मैले बाइबल मजाले अब स्टडीहरू गर्नु थालेँ। अब फेरि अब तर अब त्यो उयसमा चाहिँ छुइनँ अहिले फेरि म हो। तर त्यति बेला चाहिँ अब एउटा जोस हुन्छ नि क्या, तर त्यो जोसमा चाहिँ तर प्रभुले मलाई धेरै सहायता गर्नुभएको छ। अन्त त्योभन्दा अगाडि चाहिँ अब कतिवटा चाहिँ अब हाँसउठ्दो कुराहरू पनि छ मेरो। अब त्यस्तै अब गर्लफ्रेन्डहरू थियो हो। अन्त गर्लफ्रेन्ड पनि अब त्यही हो, अब अर्को झुन्डको थियो नि त, मेरो चाहिँ अर्को झुन्डको थियो। अन्त अर्को झुन्डको भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ अब हामीलाई चाहिँ अब त्यो पनि बनाउनु हुँदैन, हामीले चाहिँ आफ्नै झुन्डको हेर्नुपर्छ भन्ने खालको क्या। त्यो पनि अब मेरो यहाँ पस्यो अब हो, ला अब साह्रो पऱ्यो त्यहाँदेखि त मलाई त। म 2015मा चाहिँ मैले बप्तिस्मा लिएको नि त। अन्त बप्तिस्मा लिँदाखेरि चाहिँ अब त्यस्तै कुराहरू भएको थियो। अब तिमीले त बप्तिस्मा लिएर त मलाई छोड्छ होला है अब हुन्छ त्यस्तोहरू भनेको नि त। अब त्यही त ल ठिकै छ। अब त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ अब हामी उयो पनि भयौँ हो। त्यहाँदेखि अब त्यस्तो कुराहरू सबै छुट्यो। त्यहाँबाट चाहिँ अब 2018मा चाहिँ त्यहाँदेखि युथ क्याम्पबाट फर्केकोदेखि चाहिँ त्यहाँदेखि चाहिँ मैले अब बाइबलहरू उयो गर्दै गएँ। त्यहाँबाट चाहिँ प्रभुले मलाई हल्का अब यसरी अब ट्र्याकमा लिएको जस्तो, ट्र्याकमा पनि के भन्नु अब ट्र्याकमै लिएको भनौँ न। प्रभुले अब हल्का अब यसरी मलाई खास चाहिँ अब कस्तो हो प्रभुमा जीवन बिताउनु पर्ने, अब यो कुराहरू चाहिँ क्या अलिक गहिरो रूपमा अब तपाईँ प्रभुले मलाई बुझाउँदै जानुभयो। अन्त बाइबल पनि पढ्दाखेरि चाहिँ अब मैले चाहिँ पुरा बुझ्नु खोजेँ क्या, के चाहिँ भनेको होला यो। अन्त त्यति बेला प्रभुदासले त्यहाँनिर पनि भन्नुहुँदै थियो, बाइबल चाहिँ हामीले चाहिँ पढ्नुको ए बुझ्नुको लागि चाहिँ होइन, खालि विश्वास गर्नुको लागि पढ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ मैले अब नर्मली क्या बेसी प्रेसर नदिकन मजाले अब कतिवटा कुराहरू चाहिँ बाइबलमा के भन्नु खोजेको रहेछ, अब त्यही अब पर्टिकुलर मिनिङ मात्रै हुँदैन रहेछ, प्रभुले कस्तो प्रकारले भनेको हुँदो रहेछ हो सिचुएसन अनुसार। अब त्यसरी अब त्यो बुझ्दै गएँ। त्यहाँदेखि चाहिँ अब प्रभुमा अलिक अब उयोहरू हुँदै गएँ। त्यहाँदेखि चाहिँ अब हुनु त अब चर्चमा चाहिँ अब हामी अब मनपिसकामा सेवा गर्थ्यौँ। म चाहिँ अहिले त्यहाँदेखि चाहिँ गर्दाखेरि चाहिँ अब यता गाउनु बजाउनुमा चाहिँ अब अलिअलि अब मैले सहायता पनि गर्थेँ। अब अहिलेसम्म म आउनुभन्दा अगाडि पनि गर्दै अब आउँदै थिएँ। आउनु त अब ठुल्ठुलो दाजुहरू पनि हुनुहुन्छ त्यहाँनिर, रुबेन दा, विजय दा, सञ्जय अङ्कलहरू हुनुहुन्छ। अन्त हामी चाहिँ यसरी म्युजिकमा नै त्यहाँनिर उयो गर्दै थिएँ। अब प्रभुले दिनुभएको दानअनुसार अब किन प्रभुले भन्नु पनि भएको छ नि त होइन, दिएको दानलाई चम्काऊ भनेर। अब हुनु त अब त्यस्तो त छैन, र पनि अब प्रभुले जुन एउटा सानो भए पनि दान दिनुभएको छ, अन्त त्यही अनुसार नै अब मैले उता अब यसरी उयोहरू गर्दै थिएँ। के भन्छ त्यसरी नै अब सेवा मण्डलीमा चाहिँ अब त्यसरी नै सेवा गर्दै थिएँ मैले। अन्त त्यही अनुसार नै मेरो अब जीवनहरू अब बित्दै गयो। अब भन्नु त मैले कतिवटा भन्छु भनेर सोचेको थिएँ कि, तर अब बिचमा कहाँ हराउँदैछ हराउँदो रहेछ। अब मलाई एकदम क्षमा गरिदिनुहोस् है सबैले। अब साँच्ची भनेको मैले अब सोचेको हुन्छ नि त कतिवटा कुरा भन्छु भनेर हो। म लास्ट टाइम पनि म यस्तै यस्तै भएको म पनि, त्यही कारण म सक्दिनँ यसरी बोल्नु चाहिँ हो अगाडि आएर। अन्त कतिवटा मैले अब यसरी उयो गरेको पनि थिएँ। अन्त त्यति नै छ। अन्त मेरो चाहिँ अब अहिलेसम्म अब आउनुभन्दा अगाडि चाहिँ, तर अब प्रभुले चाहिँ मलाई अब कतिवटा कुरामा चाहिँ क्या, प्रभु चाहिँ यस्तो विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई तर एकदम मलाई थाहा छ। किनभने अब प्रभु चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ अब मेरो कतिवटा घटनाहरूमा अब लाइफमा पनि अब मैले एक्सपिरियन्सहरू गरेको छु हो। अन्त यहीँ आउँदाखेरि पनि अब मैले हेर्नुहोस् न, अब यहीँ आउँदाखेरि पनि अब हुनु त त्यस्तो ठुलो त कुरा केही पनि होइन, तर अब प्रभुले चाहिँ सानो सानो कुरामा पनि हामीलाई अब सहायता गरिरहेको हुन्छ नि त। अब सानो सानो कुरामा पनि प्रभुले हामीलाई त्यसै अब मेरो के भन्छ, मेरो उसको प्रतिज्ञा, बप्तिस्माको प्रतिज्ञा पनि त्यही छ। उयो गीत छ नि उयो क्या, कहिले छोड्दिनँ भन्ने क्या, यशायाबाट अन्त त्यही 49:15 है, 49:15 हजुर त्यो छ। अन्त त्यो पनि म सम्झिन्छु, प्रभुले चाहिँ मलाई कहिले पनि छोडेको छैन अहिलेसम्म क्या। अन्त यहीँ आउँदाखेरि पनि अन्त उताबाट अब आउँदाखेरि अब यहाँको एक्सपिरियन्स भन्दैछु तपाईँहरूलाई, उताबाट आउँदाखेरि मैले फोन गरेको अब यहाँनिर मेरो साथीहरू कतिजना थियो नि त, यहाँनिर त नआऊ है भाइ, म त आएर यहाँनिर धोका लाग्यो, नआऊ यहाँनिर, कस्तो हुँदो रहेछ यहाँनिर आउने बित्तिकै हाम्रो नेपालीहरू पनि कोही छैन, ए घरि भप्सीहरूसँग राखिदिन्छ, घरि श्रीलङ्काकोहरूसँग भाषा पनि बुझ्दैन, कस्तो साह्रो पऱ्यो दादा, नआउनुहोस्, म त नआउनुहोस् भन्छु भनेर भन्छ हो। तर पनि त्यहाँदेखि केही पनि हुँदैन, बरु प्रभुले सहायता गरिहाल्छ भने मैले चाहिँ तर एकदम तर पोजिटिभ नै भएर नै मैले बसेँ। कहिले पनि अब ला भनेर त्यो हार खाने कुराहरू क्या त्यस्तोहरू चाहिँ गरिनँ। अब त्यहाँदेखि चाहिँ अब म आउँदाखेरि पनि कतिजना अब प्रभुले चाहिँ यसरी काम गर्नुभएको रहेछ क्या। मेरो फर्स्टमा पनि आउनु सक्थेँ नि त म यहाँनिर। अब हामी आउँदाखेरि पुरा ग्रुपहरू थियो मेरो, हाम्रो पुरा थियो नि त ग्रुप त्यहाँनिर सेलेक्ट हुनेहरू। अन्त सेलेक्ट हुनेहरू पुरा हुँदाखेरि चाहिँ अब मेडिकलहरू हुँदाखेरि ग्रुप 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 हुँदाखेरि चाहिँ अब साथीहरू पनि पुरै यसरी बनिसकेको थियो हो। अन्त आउने ग्रुपहरू, अन्त आउने ग्रुप पहिला पहिला आउने ग्रुपहरूले चाहिँ त्यसो भनेको फेरि उनीहरूले, तर आउँदाखेरि अब हुनु त अहिले अब राम्रै होला कतिजनाको, तर अब कतिजनाहरू चाहिँ अहिले पनि अब त्यसरी नै अब बिचरा रुमहरूतिर अब राम्रो पार्टनरहरू नपरेर हुन्छ नि क्या, अब त्यस्तोहरू भइरहेको छ। अन्त तर मलाई चाहिँ प्रभुले सबै कुरामा क्या एक एकवटा मेरो हरेक पाइलामा चाहिँ प्रभुले सहायता गरेको म फिल गर्छु क्या। अन्त उनीहरू अगाडि आयो, उनीहरूले त सबै मलाई इन्फर्मेसन दियो, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ। अन्त तर त्यो चाहिँ मलाई सबै कुरा थाहा छ अब हो। अन्त हिजो पनि रुममा पनि भाइहरूसँग, रुममा चाहिँ मेरो भाइहरू छ नि त, मभन्दा अलिक सानो सानो भाइहरू छ। अन्त भाइहरूले पनि भन्दैथ्यो कस्तो भएको नि त यहाँनिर फर्स्ट आउँदाखेरि त मलाई त रुनु मन लागेको, म त आजै फर्किन्छु भनेर एचआरलाई भनिदिउँ भनेर भनेको थिएँ त भनेर भन्दै थियो मलाई हो। त्यहाँदेखि त्यस्तो चाहिँ तर अब प्रभुले अब हुनुदेखि चाहिँ मलाई बचाउनु सबै कुरा टक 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 यसरी सेट गरेर प्रभुले सबै प्रबन्ध अगाडि मिलाएर चाहिँ मलाई राखिदिनु भएको जस्तो लाग्छ मलाई क्या। अन्त आउँदाखेरि पनि अब त्यस्तै भएको। अन्त उनीहरू आएर चाहिँ त्यस्तो भयो अरे नि त। त्यहाँदेखि म आउँदाखेरि चाहिँ कस्तो भयो भनेर भन्दाखेरि चाहिँ उनीहरू टक्कै आयो, सबै आयो। त्यहाँदेखि मलाई सबै कुरा थाहा छ। आउँदाखेरि सबै अब भन्नै नजाने जस्तो। त्यहाँदेखि चाहिँ त्यस्तो भयो क्या। अब हुनु चाहिँ के भन्नु खोज्दैछु तपाईँहरूले अब बुझ्नुभयो होला हो। अन्त अन्त आउँदाखेरि अब तर त्यस्तो मलाई केही फिल नै हुनु भएन दिइनँ क्या। अब कतिजना त अब विदेशतिर गएर पनि अब सङ्गतिविहीनहरू हुन्छ, तर यहाँनिर त्यस्तो छैन रहेछ। मलाई त्यो पनि खुसी लाग्यो। फर्स्ट कुरा त त्यो नै हो। अन्त मैले कन्ट्याक्ट गर्नुभन्दा अगाडि नै अङ्कल आन्टीहरूले पनि यसरी मलाई अब गर्नुभयो हो। अन्त यो कुराहरू पनि एकदम अब प्रभुलाई नै धन्यवाद चढाउँछु। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग यसरी बसेर अब सङ्गति गर्ने मौका चाहिँ मैले पाउँदैछु। अब यहाँ आएर अब घरदेखि टाढो, मण्डलीदेखि टाढो आएर त अब साह्रै पर्छ नि त। अब किनभने जस्तो भए पनि अब जीवनमा प्रभुदेखिको बिनको जीवन छ भने त अब कतिवटा यता अब दैनिक वृत्तितिर लाग्ने त पुरा चान्स हुन्छ नि त। अब कस्तो कस्तो साथीहरू भेटाउँछ होइन, अन्त रुममा कस्तो भेटाउँछ। तर अब त्यस्तो सबै हुनुदेखि चाहिँ प्रभुले चाहिँ मलाई बचाउनु भयो। अनि तपाईँहरूसँग यसरी सङ्गति गर्ने मौका हप्तै पछि अब जसरी मैले उता घरमा हुँदाखेरि जान्थेँ, अब त्यसरी नै मैले यहाँनिर पाइरहेको छु क्या। त्यो चाहिँ मलाई खुसी लाग्छ। अन्त प्रभुले पनि हरेक कुरामा सहायता गर्नुभएको छ। अन्त यहाँनिर मलाई एकदम अब ठिकै नै छ भनेर भनौँ न। अब यसरी चाहिँ अब प्रभुले सहायता गर्नुहुँदो रहेछ। अब यति नै छ मेरो चाहिँ। अब हुनु त मेरो अब धेरै थियो कि अब भन्ने कुराहरू अब भन्नु सक्दैन रहेछ, कहाँ जाँदैछ जाँदै रहेछ, ब्ल्याङ्क कहाँ उड्यो उड्यो त्यो कुराहरू मैले सोचेको थिएँ। तर पनि अब तपाईँहरूले क्षमा गरिदिनुहोस्। अब यहाँसम्म प्रभुले मलाई सहायता गरिरहनु भएको छ हो। अन्त एकदम राम्रो भएन होला मेरो त, अन्त एकदम तपाईँहरूले क्षमा गरिदिनुहोस्। अन्त यहाँसम्म अब जति पनि छ प्रभुलाई धन्यवाद छ। मेरो गवाही चाहिँ अब आजसम्मको जानी नजानी भए पनि अब गरेको छु। हुन त अब फ्युचरमा प्रभुले सहायता गर्नुहुन्छ होला हो। अन्त यति नै भन्दै तपाईँहरूको अगाडि धन्यवाद छ। जय मसीह सबैलाई।